हरे कृष्ण, सबैजनालाई कस्तो छ? I hope everybody is doing good. अनि मलाई चाहिँ नि अब के कुरामा बोल्न मन थियो भने एकदमै इम्पोर्टेन्ट हो यो कुरा, अनि सबैजनाले मनले सुनिदिनु होला होइन। अब मेरो भिडियोज धेरैले त हेर्नुहुन्न, तर जतिले हेर्नुहुन्छ I'm very grateful. 50 जनाले हेऱ्यो भने I'm grateful, 10 जनाले हेऱ्यो भने I'm grateful होइन। अनि मैले चाहिँ आज इस्कनको टपिक लिएर आएको छु, किनभने अहिले इस्कनमा एउटा सेक्सुअल हेरासमेन्टको केस आइरहेछ। अनि त्यो सानो बेबी गर्ल होइन, माताजी, जो चाहिँ जस्ट लाइक पहिला 8 इयर्स ओल्ड हुँदादेखि भएको अरे, अनि अहिले 10 इयर्स ओल्ड हुनुहुन्छ। She is very very young, अब बेबी गर्लै भनौँ, she is just too young. I mean, I cannot even imagine what she faced. अनि सेक्सुअल हेरासमेन्ट भनेको यस्तो नेस्टी र डिस्कस्टिङ कुरा हो होइन। जस्तै प्रकारको सेक्सुअल हेरासमेन्ट पनि एकदमै नेस्टी र डिस्कस्टिङ कुरा हो र जसलाई परेको छ त्यसले मात्रै बुझ्छ, जसलाई परेको छैन तिनीहरू हामीले यति मात्रै भन्छौँ कि बिचरा यो त्यो होइन। त्यही भएर यो कुरा एकदमै सिरियस हो। अनि जसले गरेको छ त्यसलाई चाहिँ नि अभियसली पनिसमेन्ट त पाउनु नै पर्छ। तर के कुरा हो भने होइन, धेरैजनाले कमेन्टमा पुरा सिस्टम हाम्रो इस्कनलाई नै नराम्रो भनेर जे पायो त्यही भन्ने अनि पुरा इस्कनलाई बदनाम गर्ने, यस्तो चाहिँ नगर्नु होला। किनभने इस्कनको कारणले नै कति धेरै मान्छेहरू अहिले राइट पाथमा हुनुहुन्छ। कति दिन रात बाटोमा बसेर प्रभुजी माताजीहरू बुक वितरण गर्नुहुन्छ, कति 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 कीर्तनहरू गर्नुहुन्छ, सबैजनाले कति धेरै सेवाहरू गर्नुहुन्छ। अनि अलिअलि डोनेसन, जुन डोनेसनको कुराहरूमा पनि मान्छेहरू कति त्यो नराम्रो भावना राख्नुहुन्छ होइन, त्यस्तो नसोचिदिनु हजुरहरूको होइन। यो 10 रुपियाँ 100 रुपियाँ यतिकै पनि खर्च भएर हुन्छ, भगवान्लाई भगवान्को नाममा दिनुभयो भने हजुरले के गर्नुहुन्छ? त्यो पैसाहरू सबै डोनेसनमै जाने हो, त्यो पैसाले भगवान्कै चरणमा काम लाग्ने हो हेर्नु। अनि त्यो पैसाले फ्री फुडकै लागि काम गरिरहेछ। हजुरहरूको त्यति 50-100 रुपियाँ भक्तहरूले माग्नुहुन्छ भने त्यसलाई पनि गलत नसोचिदिनु कि तपाईँहरूकै कल्याण हुन्छ। दान धर्म भनेको यति यति इम्पोर्टेन्ट कुरा हो कि के भनौँ, हजुरहरूले बुझिसकेपछि त्यो थाहा हुन्छ होइन। अनि म के भन्न चाहनुहुन्छ भने जो ब्याड कमेन्ट्सहरू गर्नुहुन्छ साधुहरूलाई त्यस्तो नगर्नु। एक दुईजनाको गल्तीले गरेर सबैजना गलत हुँदैन भन्न चाहन्छु। अनि राम्रो हरेक ठाउँमा, हरेक प्लेसेसमा, मन्दिरमा होस्, चर्चमा होस्, एनिवेयर राम्रो मान्छे पनि हुन्छ, नराम्रो मान्छे पनि हुन्छ होइन। अब उहाँहरू पनि बिस्तारै अब राम्रो बन्ने प्रयासमा हुनुहुन्छ। त्यही भएर मन दुखाउनु हुन्न होइन। अब सबैले भोग्नुपर्छ यस्तो कुराहरू, तर त्यही हो कि फर्गिभ एन्ड फर्गेट, मन ठुलो राख्नु नै पर्छ। आफूले आफूलाई पनि माफ गरौँ, अरूलाई पनि माफ गरौँ and let's try to be happy. अनि टक्सिक मान्छेहरू, नेगेटिभ मान्छेहरूसँग चाहिँ टाढा बसौँ। मेन्टल पिस चाहिँ हामीलाई चाहिन्छ। अनि आफूले आफूलाई पनि माया र इज्जत गर्नुपर्छ, सबलाई प्रेम गर्नुपर्छ, तर धेरै सबैसँग धेरै क्लोज हुनु पनि हुँदैन। अनि साधुसँग चाहिँ गर्नुपर्छ। हरे कृष्ण, हरि बोल।